ए बहिनी, मागेको भिख सानी आमालाई ठिक जस्तो कुरा नगर कि। हेर बहिनी, यहाँ मेरो मैले पनि बेची खानुपर्छ, तिम्रो पनि पसल छ, तिम्रो पसलमा आएर मोमोको त भित्र गुदी गुदी घिचेर नि बाहिरको बोक्रा मात्रै राखिदिन्छु नि फेरि। यहाँ शनिबारको दिन यहाँ मासु प्याकको बेलामा ज्ञान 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 नगर। पानी पर्नु आँटिहाल्यो फेरि, पानी पऱ्यो भने बिजोग हुन्छ क्या। ओइ भाइ, ओइ ओइ, यताबाट सुन्दैन जहिले। मैले अस्ति के भनेको थिएँ? अस्ति मैले के भनेको थिएँ? कता कताबाट लानु गाडी कुदाउँदा भनेको थिएँ। यताबाट गयो भने तल गङ्गे चोकमा बसेको हुन्छ अङ्कलहरू। अब कतिचोटि दिइसक्यो, कता कताबाट जानुपर्छ भनेर मैले सुनाएको छुइनँ। एकपल्ट भएर दिमाग चाहिँ तिमीहरूको अलिक कुना काप्चाबाट हिँड्नुपर्छ भनेको होइन, उनीहरूको आँखा छल्नु पऱ्यो, आँखा अगाडि हिँड्न हुँदैन उनीहरूको। भन भन्दा कहिले सुन्दैन, कहिले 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 सुन्दैन यार। दिमाग कहिले छिप्प्याउँछ यिनीहरूले हो, कसरी गरी खान्छ? छोरीको बाउ भइसक्यो। यहाँबाट स्वाट्ट उता स्कुटी आएकोबाट स्वाट्ट लाने हो के, चोक चोक नघुमाउने, गौडा गौडा नकुदाउने। त्यहाँ तल शीतल ताप्नु बसेको हुन्छ, अनि फेरि सिटी फुक्यो भने त राखिदिन्छ त गाडी। यसरी। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाडागाडा फ्रेस हाउसले चमाचम beautiful lovely super hit white angel बबाल बबाल बड्का बड्का चमाचम चाहिँ हामीले लेटाङ 3 हस्पिटलदेखि परतिरपट्टि मनकुमारी आन्टीको हाउसमा लडीबडी गर्दा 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 सिर्फ दुईपल्टमा 1,42,000 मुद्दा मिलाएको हाँडी घोप्ट्यो भने हाम्रो 17 सिटे हेलिकप्टर पनि साथमै छ होइन। यो 17 सिटे हेलिकप्टरमा चाहिँ अट्छ अट्दैन, तर 17 सिटे हेलिकप्टरमा त्यसलाई अटाएर कसरी हुन्छ, के गरी हुन्छ, एक एकवटा लानु पनि पर्छ होइन। अब यसमा त अट्दैन भन्ने खालको पनि कुरा गर्दै थियो। अब यहाँबाट त्यहाँ पुऱ्याउँदाखेरि पनि गाडी भाडा 1000, 1200, 2000 पनि लिन्छ। दुःख सुख गरेर हामी फोहोर पिपल मुन्डेको छौँ, अर्को भाइ पनि मुन्डिँदैछ। सिर्फ 1,42,000को हाँडी घोप्टे उठाउनु पर्ने छ। अब उठाउँ है साथीहरू। कि हात्ती बाँध्ने होइन, तिमीहरू सबैलाई कुन दिनमा यही डोरीले बाँधेर झुन्ड्याएर नि 17 सिटेमा घिसार्छु। यहाँ 10,000 छुट्याउँदा निकालेर यहाँबाट चमाचम। अब यो दुःख गर भने दुःख गरे अनुसार फल पाइन्छ। झ्याप झ्यापी पुरै भर्खर ल्याएको सैकडा 3 रुपियाँले काटेर, हँ? 10 मात्रै निकाल्नुपर्ने यहाँबाट। यो सबै दियो भने फेरि अहिले मनकुमारी आन्टी फेरि बिहोस हुनुहुन्छ, फेरि प्रेसर हाई हुन्छ। प्रेसर हाई हुन्छ आन्टीले। 1,50,000 पो छ त जेठा भन्नुहुन्छ फेरि। लु लु पक्ड बाबा, ल। यसले सानो खै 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 सेवा गरिदिने, सेवा सेवा खै सेवा। भाग्यमानी हुनु। पापा चाहिँ बोर्डिङ पढाउनु गएको होला। लु केटा हो, नौजवानहरू, उडेको चरा पक्रिने बेला हो। आउँदैछ अर्को ढम्बु पनि आउँदैछ, जोर्नाले आउँदैछ, विदुरे पनि। हिजो पानी पऱ्यो बाबा, पानी पऱ्यो। अब अहिले होइन यस्तो बाबा, अहिले दुईवटा लाने, दुईवटा लाने, आज दुईवटा लाने, किनभने अब भोलि शुक्रबार, पर्सि शनिबार हो, भोलि आउने भ्याइँदैन नि त, त्यो भएर एक दुइटै।
आमामा, हेर त बा, दिन्छ यार, बुहारीले दिन्छ हो, आगै बाल्छ बुहारीले क्या, मेरो बहिनी हो नि अब।
भाषा सिकिसक्नु भयो।
चाम्लिङे हो।
चमाचम।
तपाईँ चाहिँ?
चाम्पाङ हो।
होइन होइन, यहाँ हाम्रो बहिनीको।
किरणदीपको बहिनी हो।
ए बहिनी हो? कुन बहिनी?
ऊ त साइली हो।
साइली बहिनी हो। होइन, पैसा उ गर्छ बाबा, गन 1,40,000 छ ल बाबा। अस्ति मैले 2,000 दिएको थिएँ मामले। ल ल साथीहरू, अब चाहिँ हामी हाँडी घोप्टे चमाचम उठाउने। आन्टी नमस्कार, मेरो आन्टी नमस्कार। होइन, आज दुइटै लाने भनेर आएको आन्टी। त्यहाँ खा ऊ पैसा दिएको छ मैले बुहारीलाई। हजुर, 1,40,000 दिएको छु है। लु केटा, हिँड हिँड हिँड, एक एकवटा है, एक एकवटा। हुन त यिनीहरूलाई हिँडाउँदै लाँदा पनि हुन्थ्यो होला। हो, आइज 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 आइज, नाकालु नाकालु। म हो रहेछ नि, कति मजाको रहेछ पुन्चुलु पुन्चुलु, मजाको रहेछ नि त। आमा नमस्कार, मेरो आमा। ए आज निकाल्नु पायौँ हामी त, हेर्नु न आमा, यो महिषासुरहरूलाई कसरी झिक्नु फेरि आमा, साह्रो गाह्रो पर्ने भयो त हौ। होइन, त्यो लोड गर्नु चाहिँ गाह्रो हुने भयो क्या आमा हामीलाई।
जेसिबी क्या हो?
लु लु लु, बाँध बाँध, लु छिर त भाइ।
त्यही अरूलाई बाँध्ने जस्तो नि।
अँ, सेम त्यसरी नै बाँध्नु पर्यो। यो त झन् ठुलो हो कि सकिँदैन होइन मोबाइल बोका। होइन होइन, पहिले खोलेर यहाँ।
यसले त फुवा फुवा हिजै गर्दैथ्यो।
होइन, गर्नु त गर्छ कि यसले टोक्दैन, टोक्नु त। पादेको हेर त। आमा, कस्तो पाद्ने पो सुँगुर रहेछ त हौ। अँ। कस्तो मजाले पादेको। बिस्तारै बोक्छ नि हामीलाई त्यसले त। आम्मामा यार, केही गर्दैन त्यहाँ, टोक्नु टोक्दैन हौ, स्वर मात्रै उसको त्यस्तो हो क्या। केही गर्दैन भाइ हौ, केही गर्दैन क्या, छेउमा जाउँ न, केही गर्दैन हौ, कस्तो यार।
डाइनोसोर जत्रो छ नि डराइहाल्छ नि।
डाइनोसोर जत्रो छ।
एकचोटि किचो मात्रै हान्नु सक्छ त।
किच्दैन। त्यो गम्बुट चाहिँ लाउनु पर्छ तिमीहरूले क्या। तर नि त्यो परको सुँगुर त फेरि यो मनकुमारी आन्टीको जस्तो खँदिलो छैन नि फेरि, थाहा छ त? माथि परको त्यो सेतो सुँगुर त अस्तिको क्या आमा, माथिको सुँगुर नि, माथिल्लोहरूको चाहिँ त्यो यो जतिको खँदिलो मासु छैन क्या। लामो चाहिँ लामो आमा, पाटा पनि त्यति साह्रो परेको छैन, फुस्केली खाए जस्तो छ क्या त्यो। होइन, मासु पर्दैन भन्दा पनि आमा कस्तो भने झरिलो छैन क्या, यो जस्तो झरिलो छैन क्या। लु न हौ भाइ हो, हातले ल्याउ न, केही हुँदैन हौ भाइ। कानमा जान, कानमा, कानमा। अब चाहिँ लामो ल भाइ। एकछिन गलो, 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 केटो गलो। बाहुबलीलाई झिक्दा गलो। अब यसो गाला उतापट्टि फर्काइदेऊ, गाला अब। लु। पुछर, पुछर गाला ब्याक गियर हिँड्छ क्या, ब्याक गियर अब यो। उता, उतापट्टि गयो। हो। ल, अब उठाऊ, ल, उठाऊ, उठाऊ। पेट, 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 पेट। त्यो पुच्छर नतानी पनि हिँड्छ पछाडि, ब्याक सर्नु पर्ने त यो।
त पुच्छरमा नतानिकन हिँड्छ। ए, बुहारी कति केजी हुन्छ होला यो?
यो
अँ।
100 यो कट्छ, उकालो कट्छ।
100 एक उकालो मात्रै कट्छ? अन्त कट्यो भने मात्रै हुन्छ हामीले यो। कति पऱ्यो यसको? 100 केजीको त ठाडै परिसक्यो 500 रुपियाँ केजीले।
कति?
100 रुपियाँ केजी, ए 500 रुपियाँ केजीले 100 केजीको त पुगिसक्यो भने 100 केजी मात्रै पुगेर भयो त्यो हाँडी घोप्टे।
अनि हाँडी घोप्टे त्योभन्दा धेरै हुन्छ, हेर्नु न तपाईँलाई के।
बिहार खानु पाएन भने कुन पानी हान्छ अरे। किराँतीहरू पनि राँगा काट्न नपाएर सुँगुर हान्नु थालेछ।
के गर्नु त हौ मेरो दाइ, के छ हौ दाइ यार, तपाईँले भैँसी पाल्नु छोड्नु भयो अहिले?
छोडेँ त नि अब।
दाइ अहिले फेरि सुन्नु न सुन्नु, भैँसीको दाम नि अहिले फेरि अब मासुको नि अब चाइना खुलोस् कि दाइ, 1000 रुपियाँ केजी पुगेन मलाई भन्नु, अहिले 600 र 700 रुपियाँ केजी छ।
पाडै बिक्नु छोडेँ।
अहिले त फर्सीको गट्टा जत्रो पाडाको दाम कति थाहा छ अहिले? 32,000 र 33,000 त बिहार दुध हल्का छोड्दै गरेको।
त्यो त पाडा जोडा पाडा पाल्नु पऱ्यो भनेर अस्ति किन्नु गएको त नि 28,000 रुपियाँ गोटा भन।
अनि अहिले अन्त अहिले त महँगो छ नि त दाइ।
यत्रै छ सानो छ।
अब नि मान्छेले फेरि भैँसी पाल्नु, ए, त्यो गाई पाल्छ नि, गाई पाल्नु छोडेर फेरि भैँसी पाल्छ। हेर्नु दाजु, अब इन्डिया खोल्दै यतिको छ 700 रुपियाँ केजी पुग्यो मासुको दाम। चाइना खुल्यो भने खसीको मासुलाई जित्छ दाइ। तपाईँहरू खसी घिच्नुहुन्छ नि, भैँसीको मासु त घिच्नु सक्नुहुन्न हौ, घिच्नु सक्नुहुन्न।
अनि हामीलाई खसी खानु कि सुँगुर खानु? सुँगुरको भैँसीको सुँगुर खानु।
होइन, सुँगुरको त जति पाउँछ कि, तर भैँसीको चाहिँ महँगो हुँदैछ क्या दाइ।
पेट्रोल डिजल जस्तै हो।
अँ, ठुलो छ नि त, ठुलो। गलो क्या यो, गलो गलो। एकजना एकजना माथि त्यो डोरी डोरी बाँध डोरी।
लु तपाईँ हात लगाऊ, लु तपाईँ हात लगाउनु ल भाइ, त हात लगाऊ।
यहाँ यहाँ।
ए भाइ, हात चेपो, हात चेपो।
कसको? ए अब एकपल्ट एकपल्ट।
खै हौ,
फेरि फेरि अड्छ अड्छ, उयो उचाल।
अझै नजानु, उताबाट उचाल्नु म।
अँ जाऊ त, कानबाट उचाल। आमामा,
चल्यो होला।
मरेर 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 मरेर। लु बाँध त, बाँध बाँध, यहाँ बाँध।
चेपो भाइ,
हात चेपो नि उसको हातै त्यता लगेछ अनि तिमीले बाँध न
उताबाट बाँध, डोरी चाहिँ डोरी बाँध पहिले। आमा,
एकछिन यहाँ डोको निकाल्नुपर्छ।
यसको पनि लेदर त बाकुलै रहेछ नि।
तपाईँ अहिले धेरै कराउनु नकराउनु है ल।
आमामा।
कापी लगाएको।
हँ? लु अब सर र पुऱ्याएर अब।
यहाँ समाउनु न छिटो, म त्यहाँ टुमो निकाल्छु एकछिन।
ल जाऊ जाऊ, लु जाऊ जाऊ, पुऱ्याएर आइहाल, पुऱ्याएर सुइँ अर्को निकालिहाल्नुपर्छ।
सानोलाई चाहिँ कारबाही हानिहाल्नु, एउटालाई चाहिँ
हँ, सानोलाई कारबाही, बुवालाई पानी तताउँदै गर्नु भन्नु। होइन, फेरि अर्को झिक्नुपर्छ, कहाँ हिँडेको त? ल लु लु लु, जाऊ जाऊ, लु नजाऊ न रिस लु।
हेर, ऊ पनि सुँगुर मान्छे हो नि होइन।
अँ, हाम्रो मामा पाठाहरू हो। लु जाऊ। ए
बाई बाई भन्दै सुँगुरलाई बाई बाई। अब फेरि केटी लाने कि केटाले लाने?
अब अहिले लड्की लाने, लड्कीलाई कारबाही गर्ने अहिले लेडिज फर्स्ट हो नि त, त्यो भएर लड्कीलाई कारबाही गर्ने। लु त अब व्हाइट एन्जलको पालो, विश्व सुन्दरीको पालो अब चाहिँ निकाल्ने, विश्व सुन्दरीको पालो। बाँधेको विश्व सुन्दरीलाई हँ बाँध बाँध जाउँ न, बाँध भाइले बाँध त। यो विश्व सुन्दरी चाहिँ अलिक सानो त सानै हो होइन, तर के भन्नु, हाम्रो माया बहिनी जस्तो जस्तो खालको छ हौ यो चाहिँ हौ। इन्द्रेणी होटलको माया साम्पाङ बहिनी जस्तो होइन भाइ, राम्ररी हेर है केटा हो।
अहिलेको चाहिँ को जस्तो तपाईँ यस्तै हो त।
अहिलेको चाहिँ तिमी जस्तो जस्तो खालको क्या, मासु छैन नि त्यसमा त, लमऱ्याङ मात्रै हो क्या।
ए
अलिअलि हान्नु।
अब आज फेरि यसको कारवाही हुँदैछ गाइजहरू फेरि चमाचम। ए विश्व सुन्दरी फेरि यता हुइँ हुइँ राईमाइली गरेको छ। यसले ब्याग बोकेको छैन बुहारी? यसले ब्याग बोकेको छैन?
अब ब्याउने हो यो।
ए ब्याउने हो? कतिवटासम्म ब्याउँछ यसले ब्याउँदा?
यसले 13वटासम्म ब्याइरहेछ अहिलेसम्म।
13वटासम्म है?
त्यो त पर्दैन होला, त्यो निक्लिँदैन, अलिक टाइट छ त्यो निस्किहाल्छ नि त।
त्यो त निस्किँदैन होला भाइ, ननिकाल। हेलो विश्व सुन्दरी, अब तेरो पनि कारबाही आज। लु भाइ मजाले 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 बाँध, एकदम मजाले, प्यार से प्यार से। ल यतापट्टिको अब काला सोनालाई चाहिँ लग्यौँ होइन। अब यसलाई चाहिँ हामी शनिबार आइतबार सोमबारतिर कहिले हुन्छ यसको फ्लाइट हुन्छ। आमामा भएर कराएको त्यसको साथी लानु आँटो भनेर होला। खोर पनि एकदम मजाले बनाइदिएको रहेछ हौ। भाइ त इन्जिनियर पनि हो क्या बुहारी? यहाँ किरणदीप भाइ।
मनकुमारी आन्टी चाहिँ हो
ए मनकुमारी आन्टी चाहिँ
डिजाइन आमाको
होइन, ठ्याक्क क्या अब घाम पनि चाहिन्छ नि यिनीहरूलाई, घाम पानी नै चाहिन्छ। अनि ठ्याक्क आदि बनाइदिएको छ यसरी, आदि चाहिँ यता चारो खानेमा टक्क बबाल हो, बबाल बबाल।
तान्दै हुन्छ होला।
मासु चाहिँ फेरि मिठो यसको हुन्छ है फेरि, यो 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 रातोको। भाइ होइन यसरी त जहाँ निस्किँदैन त्यो, कानमै पक्रिनुपर्छ, कानमै पक्र त। त तान भाइ, दुईजना जाऊ त, बोरा उडाउनु पर्दैन, बोरा नउडाइकन लैजाउँ। कानमा छोडिदेऊ अब, छोडिदेऊ छोडिदेऊ अब, क्याटवकमा हिँड्छ अब, क्याटवकमा हिँड्छ, छोडिदेऊ अब। विश्व सुन्दरी क्याटवकमा हिँड्छ, टक्रक टक्रक हिँड्छ हो, बिस्तारै बिस्तारै प्यार से बिस्तारै हिँडाउनु, टक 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 हान,
होइन
बिस्तारै हिँड, बिस्तारै बिस्तारै
खोइ त
हिँड्छ हिँड्छ हिँड्छ, बिस्तारै बिस्तारै आइज। एकछिन गयो क्या, यसो खुट्टा दुख क्या, यो बुढी यो औँला ए दुख, आइज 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 आइज। आउनै मानेन हो, लजायो हो।
चमाचम ब्युटिफुल अनि यस्तो अनि
हिँडेन हिँडेन हिँडेन,
ला थुकुनामा घाउ भयो।
घाउ भयो त ठोक्यो क्या, ठोक्यो क्या अलिअलि। तर यस्तो हो अब सेतो सुँगुर अब सेतो मासुमा दाग त लागिहाल्छ नि अलिअलि होइन, जुनमा हुन्छ त्यस्तै हो।
जुनमा पनि दाग हुन्छ नि।
आइज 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 विश्व सुन्दरी आइज, मेरो 40,000को ढक्की आइज। 40 पनि होइन, अझै बढी, 42,000, 42,000को ढक्की। पहिलोचोटि मैले यो ठाउँबाट यहाँबाट यो लेटाङ नगरपालिकामा सबभन्दा महँगो हाँडीकोप्टर किनेको फेरि।
हामीलाई फेरि सस्तो लागेको। हामीले त यो त यत्रो त नि, ओ दाजु, यत्रो त हामीले त कतिमा बेचेको थाहा छ?
कतिमा?
60,000मा बेचेको।
यस्तो नि त बाबा, त्यतिखेर मासुको रेट पनि त थियो नि त बाबा, मासुको रेट त आइज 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 आइज।
अनि अहिले पनि त 500 छ।
पहिले कति थियो? 600, 560 रुपियाँ केजी थियो।
यहाँ सुन्नु, काला सोना चाहिँ कहिले काट्ने हो?
काला सोना भोलि।
त्यसको चाहिँ मासु लिन आउनुपर्ने छ है।
ल बाबा ल, आउन कति केजी हो?
अनि कसरी किलोले दिने हो मलाई चाहिँ?
तिमीहरूलाई त 700 रुपियाँ केजीले नि लिनुपर्ने हो नि त, अब के गर्नु र?
कस्तो अपराधी छ। तपाईँलाई यहाँ सुन्नु, तपाईँलाई अर्को पालि पाल्यौँ भने त म त दिन्न है फेरि।
ल बाबा ल, होइन यस्तो विचार गरिहाल्छु नि। अब यो हाँडी घोप्टेले कति छिन्छ सब विचार हिसाब किताब गरिहाल्छु म, टेन्सन नगर न।
हिँडेन त हौ बिचरा। दाइ
हिँड्छ होइन, धाप्यो नि त, धाप्यो क्या।
तपाईँलाई पनि, तपाईँ पनि होइन नढाँटिकन भन्नु।
होइन हिँड न, अहिले जोखेको ठाउँमा हिँड, अनि बेच्छ पनि क्या बसेर। 2 दिन चाहिँ लाग्छ बेच्नु कि,
लु हेर त सबै भत्काउने भयो।
2 दिन त लाग्छ नि त यो बेच्नु त।
कसम यो सबै भत्काउने भयो क्या दाइ हाम्रो त।
पाल्नु किन त नि, खोर बाटो अगाडि बनाउनु नि त, घर अगाडि खोर बनाउनु क्या, सर्लक सर्लक झिक्नु पनि सजिलो हुन्छ।
आऊ बहिनी अब खायो नि।
सानो आउने यता, सानो सानो सानो।
घाटा लगायो क्या सबै मेरो गमला फुटाएर बार भत्काएर।
लु लु लु, उसको अरे नि त फेरि यो व्हाइट एन्जल त। ए काला सोना चाहिँ उसको हो। ए
व्हाइट एन्जल त घरकै होला।
चारनी सुन आइहाल्यो नि, चारनी सुन।
ग्रान्ड मदर होइन, ग्रान्ड मदरको पनि ऊ डटरकै हो के भन्छ, डटर के हो भन्छ नातिलाई, के भन्छ नाति नतिनालाई?
ग्रान्डसन, ग्रान्ड डटर।
ग्रान्ड डटरकै हो नि त, सनकै हो नि त। होइन यार, केटाहरू त भित्र पुरा सेल्फी हान्नु थाल्यो क्या हो केटा हो यार। व्हाइट एन्जललाई त ल्याउनु अप्ठ्यारै मान्यो त अनि। ल्याऊ न। हो हेर त हिँड्छ त अनि। कना जस्तो भएकोले त्यसलाई ट्याक ट्याक हिर्काउँदाखेरि पनि।
कम्ती मोटो छ यो झन्। एन्जल त
त्यही मोटै भएर त दाम पनि कत्रो मोटो लाग्छु त मैले। के साह्रो लोभिएको मान्छेहरू नि, त्यही मोटो छ र त हक्ने गरी दाम दिरहेको छु मैले।
उहाँ हाम्रो बहिनीले फेरि तपाईँको लाइभ हेर्दैछ नि।
हुन्छ। लु लु लु, हिँड हिँड, नकराउ, सातो जान्छ। विश्व सुन्दरीको ल।
विश्व सुन्दरी गरे।
सातो जान्छ। हेन्जम हुन थाल्छ हौ केटाहरू।
उहाँहरू उहाँ कराएको साथी लग्यो भनेर।
अब विश्व सुन्दरी लग्यो भने चाहिँ कराएको नि त्यो रातो, नत्र कराउँदो। यसलाई नि कारवाही गर्ने सुरुमा लेडिज फर्स्ट अघि भन्न मैले। लु हामी लाग्यौँ अब चाहिँ। यो अब पर्सि आइतबार सोमबार कहिले हुन्छ? हिँड्छ नि, मजाले हिँड्छ नि। हजुर। हस् हस् हस्, म भन्छु। अब चाहिँ चकचक गऱ्यो कि, अब चाहिँ चकचक गऱ्यो ल। अब चाहिँ हो। कानमा। ए, तान, तान, तान। नरेन्द्र बाहुबली। नरेन्द्र बाहुबली चढ्यो। ल अब के गर्छेस् केटी, अब विश्व सुन्दरी जस्तै छेस्, तँलाई त सोफामा राख्नुपर्ने। अब तेरो कारवाही आज हुँदैछ। I'm so sorry. तँलाई हामीले घिच्यौँ भने फेरि हामीलाई नि घिच्लास् तैँले, टेन्सन छ होइन? घिच्नु त पर्यो होइन? अब आजसम्म तैँले जे जस्तो घिचिस् घिचिस् होइन, आउँदो दिनहरूमा तेरो भाइ बहिनीले पनि यता मालिक्नीलाई हेर, खाइलाग्दो छ मालिक्नी पनि होइन, चमाचम तरिकाले फेरि पनि तेरो बहिनीहरूलाई आशीर्वाद दे, तैँ जस्तो मैका सुर्नी जस्तै होस्। आशीर्वाद। अब मेरो मनकुमारी आन्टीलाई पनि फाइदा होस्, हाम्रो पनि चोत्रो नउकोस्, हामीलाई पनि दुई पैसा फाइदै होस्। अब यति भन्दै भाइहरू, लु नौजवानहरू 17 सिटी हेलिकप्टर सर यता डेकोरेसन गरिहाल ल। ल म आइहाल्छु अनि। होइन, अब यस्तो अब पाल्ने भन्दैछ, अब सुँगुर त भैँसी सैँसी फ्याँकेर सुँगुर पाल्छु, पाल्दा हुन्छ, व्यवसाय गर्नु त हो। जसले पाल्दा पनि हुन्छ, छेत्री बाहुन जसले पाल्दा पनि हुन्छ। कहाँबाट जानुपर्छ थाहा छ नि, होइन? ल। ऊ नानीले बाई बाई अरे, बाई बाई गर्दै, बाई बाई। ल, अब हाम्रो 17 सिटी हेलिकप्टर पनि गयो है साथीहरू, गटङ टङ लिएर गयो व्हाइट एन्जललाई चमाचम, स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट पप हाँडी घोप्टो चाहिँ बड्का आइटम कटिङ भएर पनि पुरै अब मासु बेच्नु लागि रेडी अवस्थामा हाम्रो बहिनीहरू पनि मैका सुर्नी, मैका सुर्नी बहिनीहरू पनि लाटागाडा फ्रेस हाउसको बिग फ्यानहरू पनि मुन्डिसक्नुभएको छ। उहाँहरूको हाइट नबढे पनि साइड चाहिँ खत्रै बढेको छ होइन। खुसी लाग्छ, लाटागाडा फ्रेस हाउसको मासु घिचिदिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भने। हाम्रो लाटागाडा भाइ कति केजी भरियो?
117 मात्रै पुगेको।
अब 117 केजी भन्दाखेरि हामीलाई अलपत्रै बनायो भन्नु पनि हुन्छ होला। यहाँ हाम्रो स्पेसली हाम्रो भाइ चाहिँ फेरि सिधै मलेसिया, कुन ठाउँ पो भन्नुभयो भाइ? पिटिपी होइन, स्टेटको नाम चाहिँ पेनाङ।
ए जोरबारू। आमामामा हेगेरे सपनाको संसारबाट पनि लाटागाडा फ्रेस हाउसको मासु घिच्नुको लागि मुन्टिसक्नु भएको छ भने उहाँले पनि अब बाहिर लानुपर्ने बबाल चमाचम नै दिनु पनि भन्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भने। अनि हाम्रो लाटागाडा फ्रेस हाउसलाई माया गरिदिने सम्पूर्ण मलेसियावासी, स्पेसली पिटिपी कम्पनीको सम्पूर्ण दाजुभाइलाई एकदम बिग लभ छ भन्दै अब तपाईँहरूकै लागि स्पेसल मासु कटिङ हुँदैछ। दाँत तिखारेर बस्नु होला। भोलि चाहिँ हाम्रो भाइ यहाँबाट नेपालबाट मलेसिया मुन्टिँदै हुनुहुन्छ। यसरी नै साथ सपोर्ट माया दिनुहोस् र भाइलाई पठाउनु पऱ्यो अलिकति अरू मासु पनि भनेर सोचेको थिएँ, तर अब मेरो मासै मात्रै लानुपर्छ फेरि दाइ प्याक छ सामान भनेपछि पठाउनु चाहिँ मिल्दैन। कमेन्टमा फेरि प्लिज मलाई पनि पठाइदिएको भए हुन्थ्यो भनेर चाहिँ नभनिदिनु होला, किनभने उसको पनि आफ्नो सामानहरू लानुपर्ने हुन्छ होइन। धेरै देशबाट मलाई अर्डर गर्नुहुन्छ, मासुको अचार, सासूको छोरीले बनाएको अचारहरू पनि धेरैले अर्डर गर्नुहुन्छ, तर के गर्नु अब उहाँहरूको प्याक हुन्छ होइन, त्यो भएर पनि मिल्दैन भने। ल अब कस्टमरहरू पनि टन्नै हुनुहुन्छ।
कलेजो लगाइदिनु।
1 केजी तपाईँलाई माइजू कस्तो आइटम भन्नु त?
मलाई यस्तो आइटम दिनु भान्जा।
कस्तो?
यस्तो अनि यो दिनु कलेजो।
यस्तो ए मोटो आइटम दिनु माइजू? ल ठिक छ, एकदम चमाचम नै दिन्छु।
म पहिला
ल तपाईँलाई कति भन्नु त? सुरुमा तपाईँलाई दिन्छु 2 केजी होइन?
त्यो के अरे सेकुवा बनाएर खानु
पहिलो नम्बर।
ए सेकुवा अब यो एक नम्बर, यो चाहिँ गर्दनको आइटम दिनु।
त्यो आइटममा काट्नु न। यो चाहिँ
ल एक नम्बर है यो सेकुवा पोली घिच्नुको लागि चाहिँ नि बवाल बवाल हो। आम्मामा
त्यो भनाइ
आजको नि फेरि आजको सेकुवा जसले घिच्यो नि आम्मामा ब्युटी पार्लर जानु पर्दैन मेरो माइजू। मेरो काला सोना माइजू पनि फुल टिलिली हुन्छ फेरि यसको मासु घिचिसकेपछि नि फेरि बबाल छ मेरो माइजू बबाल। लु हेर्नु आम्मा यो हो नि त मासु बेच्नु पनि यति मजा आउँछ। कलेजो पनि लगाइदिउँ अलिकति दाइ, कलेजो यही मात्रै लगाइदिउँ।
पर्दैन।
ल ठिक छ। हेर्नु त आम्मा भैँसीको मासु ल्याइस् भनेर फेरि भाउजूले कराउला नि दाइ फेरि।
अन्त
एकदम दामी छ। लु 2 केजी भयो।
जिक्री भान्जा
पिस पनि बनाइदिनु दाइ।
एकदम पिस।
ल भाइ अब एकजना यतापट्टि कमर कसेर आयो त पिस बनाइदेऊ यो सेकुवाको लागि चमाचम भने। अब म यतापट्टि
मलाई पनि 1 केजी।
सुशान्तजी के छ?
हजुर। ओ my God Rajan बब मेरो दाइ कहिले मुन्डिनु भयो यार दाइ, हिजो आउनुभएको?
भिडियो बनाऊ।
आम्मामा
आएको त उहिले हो यहाँ त
ए हो
भाइ नै हुँदैन।
जिक्री भान्जा यहाँबाट लगाऊ है।
एकैछिन, होइन होइन एकैछिन यहाँ अब अर्को साथीलाई 5 केजी जोगिदिइहाल्छ कि मलेसिया बिचरा 2 दिन भइसक्यो पर्खेको, एकदम दामी काटिदिन्छु अनि लग्नु नि भनेर यहाँ पर्खेको बिचरा उहाँ जिउँदो लासै भइसक्यो मलेसियाबाट।
अनि कि कहाँबाट ल्याएको यत्रो?
हजुर माइजू यो मनकुमारी आन्टी चिन्नुहुन्छ? हो उहाँकै आइटु हो, बिरन हो, ठिक भन्नुभयो तपाईँले।
बिरन मनकुमारी
हजुर
मलाई नि 1 किलो यस्तै खालको है ल,
ल यस्तै ए बबाल बबाल छ, टेन्सन नगर्नु निहाल्नु न, एकदम दामी
हो त्यस्तो चाहियो।
मकै चाहिँ कति हजार भान्जा?
छ। मकै सिर्फ भाइ 2500 बनाइदिन्छु ल टोटली।
म 2 घन्टा अगाडि आएको यहाँ।
ल होइन नि दाजु उहाँ होइन बिचरा 2 दिन भइसक्यो मलेसियाबाट मुन्टेको बिचरा भाइ, 2 दिन भइसक्यो।
कहाँबाट मुखेको?
तपाईँ पनि मलेसियाबाट नि होइन बिचरा उसले चाहिँ लान्छु भनेर नि 2 दिन भइसक्यो क्या,
म 2 घन्टा भयो होला भाइहरूलाई भनिवरिपरि।
2 दिन। मैले चाहिँ मासु राम्रो काटेको ल लानु नि पनि भनेको थिएँ कि, अझ बढी पनि लगाइदिएको छु ल बबलाई।
मलाई यो चाहिने लागेको
पिस बनाइदिनु कि यतिकै लगाइदिनु?
सिधा सिधा
हँ कत्रो कत्रो
लामो लामो क्या, लामो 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 यस्तै यस्तै
यस्तै यस्तै। ए ल आम्मा ए हस् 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 धन्यवाद, हस् हस् धन्यवाद भाइ।
लु त पैसा लिउँ है पहिला बोनी गरेको
ल ज्वाइँ निस्किनु त यस्तै लामो बनाइदिनु होइन
तारेर लाने हो।
ल। ए हजुर
ज्वाइँ भन्नाले मिना ज्वाइँ, मिना ज्वाइँ अहिले पैसा लानुहुने।
को हो? अँ होइन मिना होइन, कान्छी छ्यामाको ज्वाइँ।
म चाहिँ मिनाको हो कि भनेर
होइन आम्मा केटाहरूले यस्तो घिचेपछि त फेरि बबाल हो नि फेरि। ड्युटी चाहिँ फेरि डबल हान्छु भन्ला नि फेरि केटाहरूले फेरि। भाइ यो एक नम्बर हो नि त सेकुवाको लागि खारेर लानु एक नम्बर मासु हो भाइ।
के
यतिको त घिच्नु पऱ्यो नि त, यतिको बोसो त हौ।
अब फेरि च्याम्टेबाट ब्यान्टे जान्छ होला, ब्यान्टेसँग त नचपाइ भइहाल्छ नि।
अँ हल्का त्यो पनि हान्नु पऱ्यो। यस्तो दामी छ मासु नि। अनि माइजूलाई 1 केजी होइन ल।
पैसा त 2 रुपियाँ होइन?
हजुर माइजू।
पैसा चाहिँ 2 रुपियाँ होइन?
भाइ झोला ल्याउ ल्याउ ठुलो। दिन दिन गयो झोला ठुलो हो, यही दिन हुन्छ। ल मलेसिया अब पुग्ने भयो, लाटागाडा फ्रेस हाउसको मासु मलेसिया पुग्ने भयो। म यस्तो नि त नेपालको पाउँदैन नि त मेरो दाइ राजन दाइ।
त्यहाँको खोइ बदलको पनि खासै
आम्मा, हेर्नु त साथीहरू, ल बवाल छ है, बवाल बवाल चमाचम छ।
कहाँ बस्नुहुन्छ?
ल उहाँलाई भाइलाई 5 केजी भयो ल।
तपाईँले पाउनुभयो?
अब भइहाल्यो, काम भइहाल्यो, अब काम भइहाल्यो। 5 केजी काम भइहाल्यो, अब तपाईँहरूको काम भइहाल्यो। अब आइहाल्यो आइहाल्यो। माइजूलाई 1 केजी होइन? ल योबाट लगाइदिनु। ए कति अरे तपाईँलाई कलेजो? ल ल ल लगाइदिन्छु माइजू, लगाइदिन्छु लगाइदिन्छु। मेरो माइजूलाई म लगाइदिन्छु कलेजो। जत्तिकै लगाए पनि उस्तै छ माइजू। यहाँ हेर्नु न मासुमा। हजुर लु तपाईँ लानु नि त माइजू, ल तपाईँ रातोवाला लानु, तपाईँलाई म अर्को लगाइदिन्छु ल। अब तपाईँलाई धेरै बोसो आइटम चाहियो होइन? ल पर्खिनु ल। माइजूलाई पनि अब आज मामाले कराउने होला फेरि, मासु भैँसीको जस्तो ल्याइस् भनेर। हँ? ए खुट्टा भाँचिएको छ मामाको अहिले? 2500 छैन, 2500। अचार कति? ल कहिले भयो त?
भान्जीलाई चाहिँ ए माइजूलाई चाहिँ
मामा माइजू अलिकति लाउनु पऱ्यो नि त अदुवा हौ, गुनासो नगर्नु न हौ मेरो माइजू, थोरै त लाउनै पऱ्यो, थोरै त लाउनु।
पिस बनाइदिनु न भाइ।
ल ल ल ल, यो उता लगेर पिस बनाउनु ल यो।
दिनु मलाई यस्तैबाट दिनु।
ल उता अर्को अचार झिक छिटो छिटो ल, ढिलो हुन्छ। यहाँ होटेललाई पनि काटिदिइहाल्नु पर्छ मासु अनि ढिलो एकदम ढिलो हुन्छ। लु तिमीहरू यता यता यहाँ यहाँ बसेर काट, यहाँनिर त्यहाँ खेल्ने ठाउँ चाहिन्छ, वहाँ बसेर काट। ल अब माइजूलाई 1 केजी होइन, तपाईँलाई अलिक बोसो भएकै चाहियो माइजू?
दिनु न होइन, यस्तै मोटोबाट दिनु।
ए ल भाइ ल। आमामामा, आजको मासु त नि त महँगो महँगो होटेलमा यस्तो प्लेटमा ल्याइदिएर छुरी र त्यो काँटाले घोचेर खान्छ नि मासु, हेर्नु त्यस्तै छ नि टेन्सन।
मासु नै हेरेर बोक्छ लागिसक्नु भयो।
माइजू यो त सानो हौ, अदुवा त लाउनु पर्यो, देउता रिसाउँछ नि त हौ, देउता। 1 केजी होइन माइजू?
यता लिएर आउँछ कम्ती नै।
मोटो रातो झिक्दिउँ अलिकति माइजू।
त्यो खुट्टा चाहिँ झिक्नु न अलिक।
होइन नि माइजू, थोरै त लाउनु पर्छ, त्यही हो हाम्रो फाइदा हो। यसपालि त यसमा त थाङ्नामै सुतिरहेको छ, थाङ्नामा।
यो हड्डी भएको चाहिँ झिक्नु।
यहाँ झन् हड्डी भयो, यहाँ मासु लगाइदिन्छु मेरो माइजूले। ल ल ल मासु लगाइदिनु।
राजन भाइलाई दिनु नि त, उहाँलाई मन पर्छ।
होइन होइन, यी हड्डी झिक्दै माइजू, यो त करङ हो नि त, के हड्डी भन्नु हौ? उहाँको 1 केजी लु, हाम्रो माइजूको। ल ए माइजूलाई काट्नु पर्दैन माइजू, हो मेरो माइजू धन्यवाद। यस्तै चाहिएको हो कि आजको मासु राम्रो छ बाबा। ल 1 केजी माइजू, 1 केजी तपाईँलाई चमाचम लगाइदिएको छु। ल मेरो माइजू, हस् धन्यवाद माइजू। नै
2 महिनापछि रिक्वेस्ट गरेको कि यसमा हड्डी सड्डी नहोस्।
ए ल ल ल ल, माइजूलाई 1 केजी होइन?
पिस हुँदैछ।
ए माइजूको भइसक्यो ल, यता माइजूको पनि भइसक्यो कि ल्याउनु त 1000। अब राजन दाईलाई चाहियो होइन त चमाचम?
यस्तो खालको।
यस्तै खालको चाहियो।
आजलाई चाहिँ हड्डी नहालिदिनु।
सेम यही खालको। यस्तो आइटमहरू क्या यस्तै। ल यहाँ साथीहरूलाई पनि देखाइन्छ, यही खालको आइटम हाम्रो राजन बबलाई दिनुपर्ने भएको छ। यो खालको आइटम हेर्नु साथीहरू, अब यही खालको आइटम चाहिँ म हाम्रो राजन दाईलाई चमाचम दिन्छु फेरि।
2 महिना भयो आएको कि गरेको थिइनँ, मलाई हड्डी बिनाको।
ल दाइ ल, यहाँ छ, यहाँ छ।
रातो पनि सेतो पनि।
कति कति केजी? 5 केजी दाइ?
होइन, 1 केजी हो।
ए सिरिफ?
गैँडै हो।
ल मा मेरो दाइलाई लभली मासु दिन्छु।
कति खानु हौ?
ल ल ल ल, भाउजू त यहाँको मासु घिचेर घिचेर नि फुल टिलिली भएको छ नि फेरि भाउजू त फेरि, गीता भाउजू त, रिता भाउजू त फेरि
लग्नु। भाउजूको भिडियो
हेर्नुभयो नि होइन भाउजूको भिडियो। हाम्रो दाजु चाहिँ छोरीसँग मैले चक्लेट त मागेर खाँदाखेरि बनाएको भिडियो तपाईँहरूले साह्रो रुचाइ पनि दिनुभएको थियो, क्याडबरी चक्लेट हो। उहाँ नै दाइ हो, उहाँको मिसेस हो। दाजु अलिकति बढी भयो, के पो गर्नु हो, सबै लगाइदियो, जति जतिले छ त्यति लगाइदियो।
होइन त्यो होइन, लगाइदिउँ न, लगाइदिउँ लगाइदिउँ।
540को हो सिरिप। ल ए लगाइदिनु दाइ।
यो कलेजो पनि हालिदिउँ न थोरै।
ल
पर्दैन अहिले।
कलेजोमा यति लगाइदियो ल।
ठुलो उता दमक आम्दामा
650को बनाइदिनु दाइ।
हुन्छ, बनाइदिउँ तिमीलाई।
ल 650को ठ्याक्क बनाइदिन्छु ल दाइ।
यो यस्तो अरू यो छैन मुटु,
होइन कलेजो बबाल हुन्छ त यति मात्रै।
कलेजो मात्रै नहाल्दैन, मुटु पनि हाल्छौँ नि यहाँ छ त।
ए कहाँ छ खै म यो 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 लु लु दाइ 600। ल बाबा दिएँ दिएँ दिएँ, म दाइलाई दिइहालेँ कि पालै पालो दिनु पऱ्यो नि त मेरो भाइ।
अनि ठ्याक्क ठ्याक्क यो यत्रै पिस बनाइदेऊ त, यो ट्याक ट्याक बनाएर हो, यत्रै पिस।
कत्रो भयो यत्रै पिस?
अँ यो अरूको त्यो हामी बनाउँछौँ यो चाहिँ
ल यो कलेजहरू पनि ए ल
हो, त्यो यस।
ल दाइ ठिक छ नि दाइ मासु होइन, तपाईँले भिडियोमा हेरे जस्तो छ कि छैन? चमाचम छ नि। ल
म यो बार बार नखाने मान्छे कि मासु आज खाइदिउँ भनेर।
होइन आजको मासु त फेरि जसले घिचेन नि दाइ पछुताउँदा हुन्छ फेरि। यो मासु यस्तो बबाल छ, हाम्रो च्यातेर मुस्कान नदेऊ बहिनी, फेरि बबाल छ नि फेरि।
हाम्रो बुढी छोरीले खान्छ कि, तर म चाहिँ खाँदिनँ क्या यो।
ए ल भाइ यो पैसा देऊ त, 560 काट, 550 काट, दाइलाई 10 रुपियाँ छुट।
10 रुपियाँ छुट।
लु यी कति भयो भन त?
नै 200कोमा दिनु।
आज नि यस्तो मासु तिमीहरूले कसम घिच्याउ न भने नि
मैले आज मात्रै भेटेको, नभए म 2 महिना बसेको।
दुईको 400को लैजाउ न।
मलाई आधी केजी गरिदिनु
ल बाबु ल ल बाबु ल ल बाबा।
यो कलेजो पनि हालिदिनु थोरै।
यस्तो दामी छ नि मासु। यहाँ नुन भएको भए अहिले आफै घिचौँ घिचौँ, हेर त कस्तो दामी छ यी।
नुन लिएर आइदिन्छु।
म त टेन्सन लगाएर आउँछु यस्तो मासु देख्दाखेरि नि, बेच्नै मजा लाग्छ क्या मलाई यस्तो मासु नि।
कलेजो
कलेजो पनि लगाइदिनु बाबा।
त्यो चाहिँ नहालिदिनु न।
बाबा सानो सानो प्लिज मेरो बाबा, तिमीलाई म नि हड्डी भएको बरु लगाइदिनँ कि, यहाँ मासु मासु भएको लगाइदिन्छु। यहाँ हेर यति त हेर नि मासु के मासुै मासु छ, हड्डी के छ भन त बाबा। यो मासुै लगाइदिउँला बरु। लु लु बाबा लु, तिमीलाई ढिलो भइसक्यो नि अघि आएको। लु ए हड्डी नै छैन नि यहाँ हेर त, छ त हड्डी? मुनि मुनिको मात्रै हो क्या हड्डी हुने भनेको, माथिकोमा हुँदैन। एक पिस झर हो बाबा मासु। भाइ त खाली पो रहेछ त। कति बाबा तिमीहरूलाई? 200को मात्रै लगाइदिनु बाबा, 200को मात्रै, त्यतिले पुग्छ?
अनि दुईजना 200को। डबल अलिक ठुलो प्लास्टिकमा हालिदिनु ल।
दुईजना बाबा, दुईजना भन्छ, एकजना म 1 केजी म आफै घिच्छु, एक्लै घिच्छु।
तपाईँ खानु न, खानु न त तपाईँ।
हँ किनिदेऊ कि तिम्रो आँखा अगाडि घिचेर देखाइदिन्छु 2 केजी।
खानु नि।
ल खोइ छुरी। ल ल ल ल यहाँ अलिक धार लाग्यो क्या यो बाबा।
बोसो हो।
200को अरे बाबा, सिर्फ 200को मात्रै। अब यो पनि बोसो भएको भन्छौ तिमीहरू मासु बाबा, यति राम्रो मासु पनि अदुवा लगाइदिएको छुइनँ है, 260को हो, के गर्नु?
के हो त भनेको? अब मैले 200 मात्रै पैसा ल्याएको थिएँ।
अन्त हुरुक्कै बनाउँछ हौ हकबहिनीहरूले, लगेर घिच्नु नि हौ, कोहीले त्यत्रो कमाएको चाहिँ के पछि बोकेर लाने?
हुन्छ त अनि।
ए लगाइदिउँ सबै, अरू बेला त हुन्छ।
हुन्छ क्या हाल्नु।
ल अदुवा लगाइदिएको छुइनँ नि फेरि, यहाँ धेरै भयो भने चाहिँ लगाइदिनै पर्छ होइन।
के गर्छ भनेको?
खुट्टा हौ फेरि एउटालाई लगाइदिनु होइन, अरूले पनि ए त्यसलाई चाहिँ लगाइदिनुहोस्, मलाई चाहिँ लगाइदिनुहोस् भन्छ कि। पर्खेर लाँदा त्यो फाइदा भयो क्या। ए लु भाइ यो मासु काटेर त उता
दाइलाई त अल्छी पो लागेको छ।
होइन, म यहाँ अर्को काट्नुपर्ने छ क्या होटेललाई।
त्यो पनि आउँदा ल्याउँछु नि कि ल।
लु ज्वाइँ नलेख्नु ल, उहाँ बहिनीहरूको थुतना हेर्नु चिनिहाल्नुहुन्छ कि, उनीहरू लेख्नु पनि पर्दैन यिनीहरूलाई। माया साम्पाङलाई आरी खै ठुलो आरी भाइ, झिक त आरी।
गाडी निकालेर एउटा। अब माया साम्पाङलाई काटिदिउँ। माया साम्पाङलाई जम्मा जम्मी 30 किलो, ए 30 केजी अरे 50 केजी। माया साम्पाङलाई। तिमीहरूलाई राम्रो त लाग्छ त, अब अरूले लगाएको त राम्रो लाग्छ, आफूलाई दिएको चाहिँ नराम्रो। तिमीहरूलाई दिएको चाहिँ नराम्रो मैले दिएको?
होइन, राम्रो रहेछ भने।
ए ए भिडमा आउनु मन लागिहाल्छ क्या, नराम्रो भन्यो कि जस्तो लाग्छ के।
आज कति राम्रो मासु रहेछ भनेको क्या, जुन दिन छोरीको ल्यायो त्यो दिन राम्रो मतलब त्यो
अब यो ठुलो सुँगुर हो कि मासु त रातो रातो हुन्छ नि बाबा। हजुर। ए 1 केजी बाबा। अन्त म त यता आउनु बाबा यहाँ। ल ल ल ल ल पख ल, जोखिहाल्यो, अलिकति जोखिदिइहाल्छु यहाँ। इन्द्रेणी होटललाई पहिले मासु म अलिकति जोखिदिइहाल्छु कि। आम्मामामा। ल हेकुला। एउटा फिला झिक्देऊ न। यो पनि फिलै फेरि बब्बालै बब्बाल छ यहाँ पनि फिला। एकछिन एकछिन अहिले पख न। आम्मामा, मासु भैँसीको जस्तै निस्किन्छ यार। ज्वाइँ 13 केजी 200 लेख्नु ल। 13 केजी 200 भयो होइन। यो इन्द्रेणी होटलको लागि हो क्या। 13 केजी 200। जोक्दै बहिनीलाई म दिइहाल्छु। अलिक यत्रो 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 पिस बनाउँदा यत्रो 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 यत्रो। ठुल्ठुलै ल। माइलीको नि 1 केजी। ल राम्रो छ बाबा। ल ल ल ल कलेजो पनि लगाइदिनु। ओके छ त। कलेजो चाहिँ अलिकति मात्रै लगाइदिनु कि धेरै लगाइदिउँ मुनु? कता गयो अर्को? काटिदिनु मुनु। यसको पनि फेरि उयो छैन। ठिकै छ।
आरामै?
आरामै हजुर।
ल है, ल, आमामामामा। अनि हामीसँग आइँची छैन अर्को?
राँगा? राँगा त आज हुँदैन नि।
हो र?
राँगा त मङ्गलबार मात्रै हो हाम्रोमा। ए मासु छ अरे।
मासु छ?
छ, छ अरे, छ अरे, लु राँगाको छ अरे।
लु, लु, मासु छ भने।
भाइ, यो फुच्चे भाइ, यो मासु काटेर देऊ, यो 1 केजी काटिदेऊ त। त्यत्रो ठुल्ठुलो हो, त्यत्रो, त्यत्रो। भाइ, 1 केजी मासु काट्देऊ त यो माइलीको। 1 केजी हो नि कि 1.5 केजी लगाइदिउँ? ल, बाबा, आजको मासु त नि यहाँ हेर न, यस्तो राम्रो मासु छ, हेर न। आज 2 केजी नै ढुङ्ग्राउँदा पनि हुन्थ्यो। हँ? ल बाबा, ए लभली पिस, लभली लभली। यहाँ हेर, यस्तो मासु ल्याएछ। आज फेरि भैँसीको मासु ल्याइस् भनेर ज्वाइँले कराउला नि फेरि। त्यहाँ फेरि। हँ? ज्वाइँले नकराओस् नि फेरि। लु। हँ? होइन, फ्रिजमा राखेको त्यस्तै हुन्छ। भुँडीहरू सबै मिक्स हुन्छ नि त। सबै सबै मिक्स हो। यस्तै हुन्छ क्या। भाइ, यो मासु काटिदेऊ। 1.5 केजी। 1 केजीको, 1 1 केजी नै हो। होइन नि, मासु त 1 केजी नै हुन्छ। ए यहाँ पाइयो पो, यति भयो भने पाइयो ब्रदर। भाइ यहाँ आउन फिला झिक न भाइ, यो तेरिका छिटो गर्नु परेन।
नानी बिमारी भयो अरे। के बिमारी? साह्रै बिमारी।
कति 2 केजी बनाइदिनु अरे यहाँ मासु लगाएर।
1.5 केजी।
मासु त चमाचम मासु जुन लगाइदिए पनि हुन्छ, अहिले सबै लगाइदियो। यहाँ फिल्लै फिलाएको छ अनि गाल्लै गालाको मात्रै छ मासु पनि हो। फेरि होइन मान्छेको बानी बिग्रिन्छ हौ, अलिकति अदुवा त लाउनै पर्छ हौ होइन। भरे लभली पिस मात्रै त्यो हो नि मामा, टेन्सन पो हुन्छ त। अदुवा लाएन भने त अस्ति त लगाइदिनुहोस् अदुवा, अहिले लाउँछस् भनेर यहाँ धाँधली पो गर्छ त। लु लु भाइ, यो कटिङ खाना मासु जाउँदा तिमी काट लु।
मैले दिन्न, लु गइहाल्छु।
तपाईँलाई कति अरे दिदी?
म 200को जति आउँछ त्यति।
200को। लु हेर्नु, तपाईँलाई पनि आधी केजी।
केजी।
भतिज 500 रुपियाँ केजी ल।
कत्रो लगाइदियो है भाइ।
यहाँ मासु चाहिँ यस्तो राम्रो मासु लाग्छ देख्नुहुन्न, खालि अदुवाहरू लगाएको मात्रै देख्नुहुन्छ क्या। यही चाहिँ लाग्छ बिरालो क्या। यहाँ यस्तो दामी दामी मासु लगाइदिरहेको छु। लु लु
शनिबार तपाईँ आउनुहुन्न हौ?
म आउँछु हौ शनिबार, कस्तो दिदी आउँदिनँ हौ, आउँछु भएन मेरो दिदी।
शनिबार फेरि म अब घरमा बस्दिनँ भन्नु।
मेरो नम्बर लाने कि तपाईँले? म पनि बिर्सिन्छु, बिर्सिनु चाहिँ हेर्नु दिदी होइन। तपाईँले मलाई
त्यो अस्ति एउटा भाइ थियो कि 2-4 दिनमा पठाइदिनु नि दाइ भनेर ल भनेको यहाँ देख्दिनँ। त्यो तलको के यहाँ तल एउटा भाइ।
विदुर मेरो भाइ हो, मेरो भाइ हो मामा।
अँ
अनि हेरेको हेरेको गर्नु त मासु नलैजाउँ मामा। ए हतियारहरू चाप्नु
खोइ नम्बर दिनु त,
मेरो उहाँ टिप्नु, उहाँ छ दिदी।
कहाँ टिप्नु मैले के लेखेको छुइनँ।
ए हो ल ज्वाइँ ल मेरो नम्बर उहाँलाई दिदीलाई दिनु ल।
आधी केजी।
नगेन्द्रलाई कति अरे भाइ?
5 केजी।
जोगिदिइहाल्छु ल अलिकति।
3 केजी भन्दैछ है, दामी छ 5 केजी हाल्दा।
ए उहाँलाई टिपिदिनु मेरो नम्बर एनटिसीको हाम्रो दिदीलाई। हजुर अँ मासु ए लग्दै त उहाँ आरीमा। ए आउनु न नि
नातिनी आएर चाहिँ फिर्ता नि फेरि।
बहिनी, 30 केजी मात्रै लगाइदिएको छु, 30 केजी मात्रै। आन्द्रा आइसक्यो, 30 केजी मात्रै लगाइदिएको छु बहिनी मैले फेरि मासु ल।
खोइ दिएको भाइले
नम्बर ज्वाइँ नम्बर टिपिदिनु न। आन्द्रा उहाँ छ ऊ खै अँ होइन हौ, त्यो आरीमै छ त हौ आन्द्रा हौ।
मासु रातो मासु दिनु है, तपाईँलाई थाहा छ नि फेरि नानीहरूले एउटा खाँदैन, मनोज पनि खाँदैन।
ल यसलाई त एनटिसी 98 65 48 53 09 53 09।
ठुलो मात्रै ल्याउनुहुन्छ कि ठिकै ठिकै पनि ल्याउनुहुन्छ?
अँ ल्याउँछौँ ठिका ठिका पनि।
त्यो भाइलाई 2-4 दिन आउनै भनेर आएन हो।
ए हो दिदी, होइन ऊ पनि अब अहिले माटोको अध्यक्ष हो नि त हाम्रो 4 नम्बरको। अनि ऊ पनि भ्याएको छैन होइन, अनि म पनि भ्याउँदिनँ। हेर्नु न अब घरको काम पनि हुन्छ, फ्यामिलीलाई पनि समय दिनु पऱ्यो होइन। खालि तेरो हाँडी घोप्टे हाँडी घोप्टे भन्दा कुदी हिँड्छस् भन्छ, अनि के गर्नु।
लु दिदी ल, शनिबार मलाई 8 बजेतिर गर्नु न बिहान। माया बहिनी के गरेको तिमीले हौ यो?
झोला।
त्यो ठुलो हुन्छ, ठुलो ठुलो।
आधी केजी मलाई।
ल कहाँ पुग्यो प्लास्टिक हो फेरि यो?
अनि तिमीले त अनि के अरे उयो मात्रै लगाउँदा भुँडीमा।
भुँडी मात्रै नगर न हौ बहिनी, सबै त्यसो नगर न बहिनी, बेच्नु पर्दैन हामीहरूले। तिमीलाई फेरि त्यहाँनिर सबै नलैजाऊ है। होइन म हेर्दैछु यहाँ, त्यसो नगर त बहिनी।
कति केजी भएछ भाइ यो?
यो 117 केजी।
आमा
यो नगेन्द्रको मासु भाइ है।
कतिवटा उठाएर ल्याउनु भयो?
दुईवटा
दुइटै काटेको? 117?
होइन एउटा हौ। 5 केजी होइन 2500को बनाइदिएको छ नि भाइ फेरि।
2500को हो ल।
यो पनि लगाइदिनु
त ल एकछिन ल, उहाँलाई म आधी केजी लगाइदिइहाल्छु ल। तपाईँलाई आधी केजी नि
मासु त्यहाँ 30 केजी लाँदैछु नि त, त्यहीँबाट खानु।
के गर्ने?
अहिले पर्दैन, यहीँ दिनु न। के गर्नु?
हेलो के छ? ठिकठाक छ हजुर। कति लैजाउँ?
यो आन्द्रा धेर भयो, यिनीहरूले आन्द्रा।
ए बहिनी, मागेको भिख सानी आमालाई ठिक जस्तो कुरा नगर कि। हेर बहिनी, यहाँ मेरो मैले पनि बेची खानुपर्छ, तिम्रो पनि पसल छ, तिम्रो पसलमा आएर मोमोको त भित्र गुदी गुदी घिचेर नि बाहिरको बोक्रा मात्रै राखिदिन्छु नि फेरि। यहाँ शनिबारको दिन यहाँ मासु प्याकको बेलामा ज्ञान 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 नगर, कसलाई दिलाइदिउँ मुटु होइन। के रिसाउने, रिस जति नै रिसाए पनि के हो र, मेरो बहिनी हो कि। अब मैले एक कट्ठा जग्गा घडेरी पनि दिँदैछु त, मलाई के को टेन्सन हौ? एक कट्ठा हौ घडेरी दिँदैछु हौ। भाइ यो काट्देऊ त, यो काट्देऊ त, उहाँको आधी केजी, तपाईँलाई कति?
मलाई थ्री पिस हो।
यो कति त लानुहुने हजुर?
एक मात्रै लैजा।
एक केजी मात्रै सिर्फ?
चाउमिन बनाए, चाउमिनको लागि त्यसो होला।
ए हो,
मासु तानेर पुऱ्याउनु कति भयो? 1 किलो 4।
यति हानिदिन्छु, जति हुन्छ त्यति लगाइदिन्छु ल, यति ल। आमा हेर्नु त ठ्याक्कै एक केजी नै छ हौ,
के हो अनि
10 ग्राम बढी। यतिको लगाइदिनु दुईवटा।
दुईवटा यसो तिनवटा गरिदिनु प्लिज।
ल ल
ए मासु लिएर पनि सकिसकेको, यसो भुटेर दोकानमा राखेर अलिअलि सबैलाई दिनु छैन।
अँ त्यस्तै है, पख न, तिम्रो दोकानमा आउँछु म।
पालै पालो त।
म त उब्रेको फुटेको मोमोहरू दिन्छु त।
ल 500 रुपियाँ एक केजी होइन भाउजू,
लगे यहाँ आन्द्रा यहाँ।
लैजाऊ लैजाऊ बहिनी। अलिकति पुगेन हेर त ठ्याक्कै। ल काट्दैन
त्यहाँ अनि अब दुख्दिनु भयो, अब थाहा छ मासु
होइन, मैले चाहिँ अलिकति बढी लगाइदिउँ कि जस्तो लागेको थियो कि मासु। उहाँको आधी केजी है, उहाँको
कस्तो लगाइदिनु भएको छ फेरि
मासु सब कस्तो भिडियो हेर्दा हुन्छ कि एक नम्बर एक नम्बर मासु लगाइदिएको छु नि, कस्तो के कस्तो मासु बबाल छ।
ढाडको हड्डीहरू नलाइदिनु।
होइन ढाडको छैन,
अब जे भयो नि, अब एउटा टोङमा त ल्याउनु पऱ्यो पो होइन।
लाउँछु है।
म आउँछु, जानु न जानु।
मासु त भैँसीको जस्तो देखिन्छ नि भाउजू।
एउटा दुइटा चाहिँ बोसो भए चाहिँ हुन्थ्यो नि
छ त यहाँ अलिकति बोसो,
अलिअलि।
यहाँ बोसो भएको छ त भाउजू।
बसेर दुइटा खानुपर्छ नभए त।
मलाई फेरि बोसो भएर मिठो लाग्दैन हौ भाउजू।
हाम्रो काली भाउजू खालि बोसो र हड्डी खोज्छ।
आज यिनीहरूले मासु ल कसले काटिदिएको मासु हाम्रो घरमा भाइ?
मैले किन त
मासु नै मासु मात्रै रहेछ, बोसो एउटै थिएन यार।
अनि मामा कस्तो छ त? अनि
तर वनस्पति घिचेको दामी छ।
मासु हेरेर भन्यो मासु त्यस्तो भएछ त। अनि गर्दनको माछा हाल्नु जान्छ र हजुरले कलेजोमा चलाउनु कलेजोमा हाल्नु आधी केजी मान्छ।
ल आधी केजी तपाईँलाई ल। भाइ। भाइ, जो मासु खाऊँ ल। यहाँ कस्तो चाहिँ हुँदो रहेछ? को देऊ त 500। तपाईँलाई आधी केजी नि?
3 लेयरको मासु।
3 लेयरको? 3 लेयरकै हो यो ल। अब सिद्धिनु पनि आँटिसक्यो 3 लेयरको। कति आधी केजी भन्नुभयो नि? त्यो पुग्छ होला हौ। काटिदिनु है।
होइन, नकाट्नु।
यो 250।